नमस्कार, यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। यसभन्दा अघिल्लो भिडियोमा हामीले चिना कुण्डली कसरी हेर्ने, आफ्नो चिना कुण्डली कसरी हेर्ने, एकदम घरमै बसेर सबैले ज्योतिष सिक्ने एउटा चाहिँ पहिलो भिडियो राखेका थियौँ, जहाँ हामीले सामान्य परिचय दिएका थियौँ। त्यहाँ कसरी चाहिँ हामीले त्यो ग्रहहरू चाहिँ चिन्ने, लग्न भनेको के हो, त्यहाँ लेखेका अक्षरहरूको के सङ्केत हुन्छ भन्ने विषयमा चर्चा गरेका थियौँ भने आज हामीहरू दोस्रो नम्बरमा चर्चा गर्दैछौँ कि जन्म कुण्डली हेर्ने केही नियमहरू के हुन् त, अत्यन्तै सामान्य नियम के हुन् त, जुन नियम जानिसके पछाडि हामीले बल्ल कुनै पनि व्यक्तिको चिना कुण्डली चाहिँ हेर्न सक्दछौँ। त सबैभन्दा पहिला मैले अस्ति तपाईँलाई के बताएको थिएँ त भन्दाखेरि पहिला सुरुमा त यो के हो, यो लग्न, यो प्रथम भाव, द्वितीय भाव, तृतीय भाव भनेर हामीले त्यो हेर्न बुझ्न सक्नुपर्ने हुन्छ, त्यो बुझ्नु पर्यो। त्यो बुझिसके पछाडि अब त्यहाँ जुन भावमा जुन राशि लेखेको छ, जति अङ्क लेखेको छ त्यो अङ्क भनेको चाहिँ राशि हो भन्ने कुरा बुझ्नु पर्दछ भनेर चाहिँ मैले बताएको थिएँ अस्ति। भने आज तपाईँहरूले अब चिना हेर्दाखेरि सबभन्दा पहिलो नम्बरमा जान्नुपर्ने एउटा नियम के हो त भन्दाखेरि जुन भावमा जुन राशि छ त्यसै राशिको स्वामीलाई चाहिँ त्यो भावको मालिक भनिन्छ। अब कुन राशिको के मालिक हो भनेर जान्नु पर्यो। त्यसका लागि सबैभन्दा पहिला मेष राशि तथा वृश्चिक राशिको मालिक मङ्गल ग्रह, वृष तथा तुला राशिको मालिक शुक्र ग्रह, मिथुन तथा कन्या राशिको मालिक बुध ग्रह, कर्कट राशिको मालिक चन्द्रमा ग्रह, सिंह राशिको मालिक सूर्य ग्रह, धनु तथा मीन राशिको मालिक बृहस्पति ग्रह र मकर तथा कुम्भ राशिको मालिक शनि ग्रह हो। यदि कुनै ठाउँमा एक अङ्क लेखेको छ भने त्यसको मालिक हामीले मङ्गल ग्रह हो भनेर बुझ्नु पर्यो। यदि 10 अङ्क लेखेको छ भने त्यसको मालिक शनि ग्रह हो भनेर बुझ्नु पर्यो। 5 अङ्क लेखेको छ भने सूर्य ग्रह हो त्यसको मालिक भनेर बुझ्नु पर्यो। अब कुन भावमा बसे लेखेको छ त, जस्तै अस्ति मैले सिकाएँ तपाईँलाई द्वितीय भाव भनेको लग्नबाट दोस्रो, द्वितीय भावमा 5 अङ्क लेखेको छ हैन, द्वितीय भावमा 5 अङ्क लेख्यो, 5 अङ्क लेखेको छ भनेको मतलब सिंह राशि छ त्यहाँ, सिंह राशिको मालिक भनेको के हो, सूर्य ग्रह। त द्वितीय भावको मालिक चाहिँ सिंह ग्रह भयो भन्नेको चाहिँ यसरी मतलब हो। त सबैभन्दा पहिला हामीले बुझ्नुपर्ने कुरा जुन भावमा जुन राशि छ त्यसको मालिकलाई, त्यसको स्वामीलाई चाहिँ हामीहरू भावेश, त्यसको मालिक भनेर चाहिँ भन्दछौँ। यो कुरा चाहिँ सबभन्दा पहिला चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। अनि दोस्रो नियम छ लग्नबाट छैटौँ, आठौँ र बाह्रौँ भावको स्वामी, बुझ्नुहोस् है, लग्नबाट छैटौँ, आठौँ र बाह्रौँ भावको स्वामी जुन भावमा गएर बस्छ त्यस भावको भावमा चाहिँ नोक्सान पुर्याउँदछ। लग्नबाट छैटौँ, आठौँ र बाह्रौँ भावको स्वामी जुन भावमा गएर बस्छ त्यो भावमा नोक्सान पुर्याउँदछ। यदि चतुर्थ भावमा गएर बस्यो भने मैले अस्ति तपाईँहरूलाई यसभन्दा अघिल्लो भिडियोमा चर्चा गरेको थिएँ, लग्न भनेको के हो, स्वास्थ्य, शरीर, स्वभाव। द्वितीय भाव भनेको के हो, धन, बाणी, कुटुम्ब। तृतीय भाव भनेको के हो, पराक्रम, दाजुभाइ, पार्टनर। चतुर्थ भाव भनेको के हो, आमा, घर, मान सम्मान। पञ्चम भाव भनेको के हो, ज्ञान, बुद्धि, विवेक, शिक्षा, प्रेम, सन्तान हो। जस्तै छैटौँ भावको मालिक गएर कहाँ गएर बस्यो, पञ्चम भावमा आएर बस्यो, अथवा चाहिँ आठौँ भावको मालिक आएर पञ्चम भावमा आएर बस्यो, अथवा बाह्रौँ भावको मालिक आएर पञ्चम भावमा आएर बस्यो भने के हुने भयो त, पञ्चम भावसँग सम्बन्धित फल चाहिँ नोक्सान गर्दछ। पञ्चम भावसँग सम्बन्धित भनेको पञ्चम भावबाट प्रेम हेरियो, प्रेम हेर्दाखेरि यसले प्रेममा नोक्सान गर्यो, त्यो मान्छेको प्रेमलाई सक्सेस हुन नदिन सक्छ हैन हो। त्यस्तै गरेर चाहिँ त्यो हामीले चाहिँ एकदम बुझ्नुपर्ने हुन्छ। 6, 8 र 12 मैले अस्ति तपाईँलाई बताएको छु, छैौँ भाव भनेको कुन हो, आठौँ भाव भनेको कुन हो, बाह्रौँ भाव भनेको कुन हो। यदि यो बुझ्नु भएको छैन भने यसभन्दा अघिल्लो भिडियो हेर्नुहोस्, मैले लिङ्क पनि तलपट्टि छोडिदिएको छु, डिस्क्रिप्सनमा तपाईँहरूले भिडियो हेर्न पनि सक्नुहुन्छ भने एस्ट्रो टिभी नेपाल को हाम्रो युट्युब च्यानलमा गएर हेर्न सक्नुहुन्छ। त लग्नबाट छैटौँ, आठौँ, बाह्रौँ भावको मालिक जुन भावमा गएर बस्छ त्यहाँ के गर्दछ, नोक्सान गर्दछ। 3 नम्बर, लग्नबाट एकादशौँ स्थान, एकादश भाव मैले हजुरहरूलाई बताइसकेको छु। लग्नबाट 11औँ भावमा जुनसुकै ग्रह बसे पनि, पापी ग्रह हैन, शुभ ग्रह, अब कुनै पनि सूर्य, चन्द्रमा, मङ्गल, बुध, बृहस्पति, शुक्र, शनि, राहु, केतु, कुनै पनि ग्रह जस्तो सुकै ग्रह बसे पनि त्यो भावमा बसेको ग्रहले शुभ फल दिन्छ, यो बुझ्नुपर्ने हुन्छ। 4 नम्बरमा अर्को सूत्र रहेको छ, यदि कुनै पनि भावमा ग्रह कुनै पनि भावमा ग्रह स्वगृही भएर बस्छ भने त्यसले पनि शुभ फल दिन्छ। जस्तै छैटौँ भावमा ग्रह स्वगृही भयो भने त्यसले पनि शुभ फल दियो, आठौँ भावमा ग्रह स्वगृही भयो भने त्यसले पनि शुभ फल दियो, बाह्रौँ भावमा ग्रह स्वगृही भयो भने त्यसले पनि शुभ फल दिन्छ। यो कुरा हामीले बुझ्नुपर्ने हुन्छ। त्यस्तै गरेर जुन भावमा शुभ ग्रह छ त्यसैले शुभ फल दिने र पाप ग्रह बसेमा अशुभ फल दिने हुन्छ। अब त्यहाँ पनि शुभ ग्रह र पाप ग्रह भन्ने बुझ्नुपर्दछ। अस्ति मैले तपाईँहरूलाई ग्रहको यो सङ्केत गराउने ग्रह भनेर बुझाएँ तपाईँहरूलाई। विशेष गरेर बृहस्पति ग्रह, शुक्र ग्रह, चन्द्रमा ग्रह अनि गएर चाहिँ यो विशेष गरेर चाहिँ शुभ ग्रहको रूपमा चाहिँ लिइन्छ। राहु ग्रह, केतु ग्रह, मङ्गल ग्रह हैन, शनि ग्रहलाई पाप ग्रहको रूपमा लिइन्छ है। सूर्य ग्रहलाई पनि शुभ ग्रह नै भनिन्छ है। अब ग्रहको राजा पनि हो त्यो भएको कारणले गर्दाखेरि। अब त के भन्दाखेरि जुन भावमा जुन ग्रह बस्यो त्यो भावमा चाहिँ त्यही ग्रह अनुसारको चाहिँ उसले फल प्रदान गर्दछ। अब यो ग्रह कुन ग्रह के कसो यो विषयमा चाहिँ हामीले फेरि अर्को क्लासमा बताउनेछौँ। आज सामान्य नियम सिकाउँछौँ तपाईँलाई। अनि अर्को कुरा, लग्नमै चतुर्थ भावमा, पञ्चम भावमा, सातौँ भावमा, नवौँ भावमा, दशम भावमा यदि शुभ ग्रह बस्यो भने त्यसले राम्रो फल दिन्छ। लग्नबाट प्रथम भाव, चतुर्थ भाव, पञ्चम भाव, सप्तम भाव, नवम भाव, दशम भावमा शुभ ग्रह बसे शुभ फल दिन्छ। यदि लग्नबाट तृतीय भाव, छैटौँ भाव, एघारौँ भावमा पाप ग्रह बस्यो भने पनि त्यो अत्यन्तै बढी लाभदायक हुन्छ। लग्नबाट तेस्रो, छैटौँ र एकादश भावमा बसेको पाप ग्रह झन बलवान हुन्छ भनिएको छ। र अर्को कुरा एकदम जान्नुपर्ने कुरा, कुण्डलीमा यदि उच्च ग्रह बसेको छ भने त्यसले सदैव शुभ फल दिन्छ। त्यो पाप ग्रह भए पनि शुभ ग्रह भए पनि जस्तो सुकै ग्रह भए पनि त्यसले सदैव शुभ फल दिन्छ। उच्च ग्रहले कहिल्यै अशुभ फल दिँदैन। यो कुरा एकदम जान्नुपर्ने हुन्छ। र अष्टम र द्वादश भावमा कुनै पनि ग्रह बसेर फल दिन सक्दैन, ती भावहरू खाली हुनु राम्रो हुन्छ। अष्टम तथा द्वादश भावमा कुनै पनि ग्रह बसेर त्यसले चाहिँ फल दिन सक्दैन है। त्यसले चाहिँ के गर्दछ भन्दाखेरि यी भावहरू चाहिँ खाली भएको राम्रो हुन्छ भनिएको छ। त्यस्तै गरेर अघि पाप ग्रह र शुभ ग्रहको चर्चा चलेको थियो। अनि हामीले भन्यौँ मङ्गल ग्रह, शनि ग्रह, राहु ग्रह, केतु ग्रह, सूर्य ग्रहलाई पनि पाप ग्रह भनेर भनिएको छ है। भने बुध ग्रह, बृहस्पति ग्रह, शुक्र ग्रह, चन्द्रमा ग्रह यिनीहरूलाई चाहिँ शुभ ग्रह भनेर भनिएको छ। सूर्यलाई चाहिँ अब यो सूर्यलाई चाहिँ राजाकारक पनि भएको कारणले गर्दाखेरि त्यसलाई कताकति कुनै कुनै मतमा शुभ पनि भनिन्छ, तर पाप ग्रह चाहिँ पाप ग्रहमै पर्दछ। त्यस्तै गरेर अर्को कुरा, लग्नबाट लग्न, चतुर्थ भाव, सप्तम भाव र दशम भावलाई केन्द्र भनिन्छ। यदि केन्द्रमा शुक्र बस्यो, बुध ग्रह बस्यो, बृहस्पति ग्रह बस्यो भने एकदम शुभ मानिन्छ। त्यस्तै गरेर छैटौँ भावमा यदि बृहस्पति बसेको छ भने त्यो शत्रुनाशक हुन्छ है। अष्टम भावमा यदि शनि बसेको छ भने दीर्घायु हुन्छ मान्छे। मङ्गल ग्रह दशौँ भावमा बसेको छ भने त्यो भाग्य विधाता बन्न सक्छ है। हामीले पाप ग्रह दशम भावमा बसे पर शुभ ग्रह दशम भावमा बस्यो भने राम्रो फल दिन्छ भन्यो, तर मङ्गल ग्रह बस्यो भने त्यो भाग्य विधाता हुन्छ। छैटौँ भावमा चाहिँ पाप ग्रह बसेको राम्रो भनियो, तर बृहस्पति ग्रह छैटौँमा बसियो भने झन् शत्रुनाशक हुन्छ। शनि ग्रह अष्टम भावमा कुनै ग्रह नबसेको राम्रो भनियो, तर शनि ग्रह अष्टम भावमा बस्यो भने झन् मान्छे दीर्घायु हुन्छ भनेर चाहिँ बताइएको छ। यो कुरा बुझ्नुपर्छ। अनि अर्को एउटा सूत्र, यदि बृहस्पति एक्लै बसेको छ द्वितीय भावमा, पञ्चम भावमा, सप्तम भावमा भने धन, पुत्र र स्त्रीका लागि हानिकारक हुन्छ। द्वितीय भावमा बृहस्पति एक्लै बसेको छ भने बृहस्पति भएर पनि त्यो हानिकारक हुन्छ धनको मामलामा। पञ्चम भावमा बृहस्पति एक्लै बसेको छ, एकल बृहस्पति छ भने त्यो पुत्रका लागि हानिकारक हुन्छ, प्रेम सम्बन्धमा हानिकारक हुन्छ। स्त्रीका अनि गएर सप्तम भावमा बृहस्पति एक्लो बृहस्पति बसेको छ भने स्त्रीका लागि, दाम्पत्य सम्बन्धका लागि त्यो पनि हानिकारक हुन्छ भनिएको छ है। अनि अर्को कुरा, राहु ग्रह र केतु ग्रह जुनसुकै भावमा बसे पनि, सुन्नुहोस् है, राहु ग्रह र केतु ग्रह जुनसुकै भावमा बसे पनि यिनीहरूले हानि नै पुर्याउँछन्, तर लग्नदेखि दोस्रो स्थानको केतु भने फलदायक हुन्छ भनिएको पनि छ है। दोस्रो स्थानको केतु भन्ने बित्तिकै अष्टमको राहु पनि लाभदायक हुने भयो। अष्टमको राहु त्यसको स्थिति हेरेर हुन्छ। अहिलेलाई यति बुझौँ कि अष्टमको राहु अन्य ठाउँको भन्दा केही लाभदायक चाहिँ हो।
गुप्त विद्यामा, तन्त्र मन्त्रमा हैन। त्यसले के गर्छ भन्दाखेरि एउटा चिज एकदम बेटर दिन्छ, एउटा चिज चाहिँ जिन्दगीभर दाग लाग्ने गरेर दिन्छ। त्यो पनि हामीले चाहिँ अनुभव गरेका छौँ, त्यसको विषयमा भोलि चर्चा गर्छौँ, फेरि चर्चा गर्छौँ। अहिलेलाई केवल सामान्य कुराहरू बतायौँ। त यस्ता कुराहरू ज्योतिष चिना कुण्डली हेर्न खोजेका व्यक्तिहरूले यी कुराहरूलाई जान्नुपर्ने हुन्छ। मैले बताएका कुराहरूलाई कापीमा नोट गरेर यति कुरा तपाईँले चाहिँ जान्नुभयो भने तपाईँले संसारको कुनै पनि ठाउँमा गएर तपाईँले कुनै पनि व्यक्तिको चिना कुण्डली हेरेर उसको प्रिडिक्सन गर्न सक्नुहुन्छ, तपाईँले चाहिँ एउटा ज्योतिषको चाहिँ लाभ लिन सक्नुहुन्छ। त्यस्तै गरेर चाहिँ हामीले अब भोलिको क्लासमा चाहिँ ग्रह, जस्तै आज शुभ ग्रह पाप ग्रह भन्ने विषयमा चर्चा भयो, त ग्रहको विषयमा थोरै चर्चा गर्नेछौँ। कुन ग्रह शुभ, कुन ग्रह अशुभ, ग्रह कहाँ उच्च हुन्छ, कहाँ नीच हुन्छ, स्वगृही भनेको के हो, मित्रगृही कसरी हुन्छ, अनि गएर शत्रुगृही कसरी हुन्छ, ग्रह अस्त कसरी हुन्छ, उच्च इत्यादि इत्यादि, वक्री इत्यादि विषयमा चाहिँ हामीले भोलिको दिनमा चाहिँ चर्चा परिचर्चा गर्नेछौँ। र चिना कुण्डली हेर्ने मान्छेले यो कुरा चर्चा नगरिकन फलादेश गर्नु हुँदैन। ग्रह हेर्ने बित्तिकै, देख्ने बित्तिकै कर्कट राशिमा बृहस्पति उच्च हुन्छ, उदाहरणको लागि कर्कट राशिमा बृहस्पति छ भन्ने बित्तिकै भनेर फलादेश गर्न थालियो भने मिल्दैन। त्यो ग्रह अस्त छ कि छैन कि, त्यसको डिग्री कस्तो छ, त्यो कुरा पनि हेरेर हामीहरूले फलादेश गर्नुपर्ने हुन्छ। र भविष्य हेर्नुभन्दा पहिला चाहिँ हामीले सबभन्दा ख्याल गर्नुपर्ने कुरा कुन ग्रहले कहाँ दृष्टि दिएको छ, ग्रहको दृष्टिको अत्यन्तै महत्त्व हुन्छ। कुन ग्रह कुन ग्रहसँग युति बनाएर बसेको छ हैन, त्यस्तै गरेर ऊ चाहिँ लग्न के हो, त्यसको स्वामी चाहिँ कहाँ गएर बसेको छ इत्यादि कुराहरू पनि हामीले एकदम हेर्नुपर्ने हुन्छ। र ग्रह बलवान भए नभएको निर्क्योल नगरिकन चाहिँ फलादेश गरियो भने हामी के हुन्छौँ त भन्दाखेरि हाम्रो चाहिँ अस्तित्व हुँदैन। त्यसैले ज्योतिषी बन्नका लागि अध्ययन चाहिँ गर्नुपर्छ। यदि अध्ययन गर्नुहुन्न भने हामी ज्योतिष बन्न सक्दैनौँ। यो कुराहरू आजका लागि यति नै। अब आजको भिडियो जान्नका लागि यसभन्दा अघिल्लो भिडियो तपाईँले नहेरिकन यो भिडियो हेरेर कुरा बुझ्नुहुन्न। ज्योतिष बन्ने हो अथवा आफ्नो चिना आफैले चाहिँ हेर्ने हो भने, कुण्डली हेर्न जान्ने हो भने तपाईँले हाम्रो क्लासलाई हेर्नुहोला। अब भिडियो जतिजनाले हेर्नुहुन्छ, एकजनाले हेरे पनि तपाईँहरूले कमेन्ट गरिदिनु होला, कहाँदेखि हेर्दै हुनुहुन्छ, तपाईँलाई ज्योतिष सिक्ने इच्छा छ कि छैन हैन, तपाईँ चाहिँ कस्तो व्यक्तिले चाहिँ यो हेरिरहनु भएको छ, यो भिडियो ज्योतिष इच्छा भएका व्यक्तिले हेर्नुभएको छ अथवा यत्तिकै भिडियो आएर हेर्दै हुनुहुन्छ, अथवा चाहिँ तपाईँहरूलाई चाहिँ मनमा केही प्रश्नहरू छन्, कमेन्ट अवश्य गर्नुहोला। यदि तपाईँहरू मसँग पर्सनली रूपमा चाहिँ ज्योतिष क्लासहरू लिन चाहनुहुन्छ, कर्मकाण्ड वेद भागवतहरू पढ्न चाहनुहुन्छ भने पर्सनली रूपमा पनि जोडिएर लाभ लिन सक्नुहुन्छ देश विदेशको कुनै पनि ठाउँबाट। जय होस्, मङ्गल होस्।